यसलाई पुवाल गर्नुपर्छ क्या।
छिटो स्लो नगर धेरै।
गमला पुवाल भएर रेडी भइसकेको छ। आज फुल डे रहेछ आज। सबै नङमा पस्यो यार। त भाडा तिर्नुपर्छ कि फ्री हो यो? Hello everyone, new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ। अनि त्यही हो, आज चाहिँ मस्त घामसाम पनि लागेको छ, दिन सुहाना है। आज स्याटरडे, सबैजना प्लान गर्दै हुनुहुन्छ होला यताउता घुम्ने ओर्ने, गर्नु पनि पर्छ। अनि आजको डे कस्तो हुन्छ हेरौँ है त विथ रबिन। हाम्रो एउटा नयाँ फुल सार्नुपर्ने भएको छ अर्को गमलामा। गमलालाई यसो पानी जाने पुवाल बनाउनु पर्नेछ। मैले यहाँनिर पेन्चिस राखेको थिएँ कि ठ्याक्क समातेर मैले एउटा आइडिया पत्ता लगाएको छु। हामीले गमलामा ड्याङ ड्याङ हान्छ नि, त्यो यसलाई राखेर ड्याङ ड्याङ हान्ने होइन क्या। अब म एउटा तरिका सिकाउँछु गमलालाई होल्ड गर्ने। भेट्यो भेट्यो, पेन्चिसै भेटेन क्या। अस्ति तैँले निकालेको थिएँ, निकाल्नु चाहिँ कहाँ राखेको? ए यहाँ रहेछ, भयो भयो। यो खोजेको मैले खास। अब यसलाई के गर्ने भन्दाखेरि म देखाउँछु नि ठ्याक्कसँगले। के गर्ने, यसलाई ठ्याक्क यहाँनिर राख्ने, यसलाई ठ्याक्क चेप्ने होइन। त्यो गमला ले त भाइ कहाँ? हँ? Where is the गमला? ल टन्ने के के सामानहरू यो। यसलाई पुवाल गर्नुपर्छ क्या। पानी जाने ठाउँ त बनाउनु पऱ्यो नि, फेरि फुल राम्रोसँग सर्दैन। त्यही भएर I'm gonna hold this गमला। सो यसको लागि चाहिँ हामी पहिला ग्यास अन गर्छौँ, त्यसपछि एकछिन यसलाई हिट गर्छौँ। ग्यास पनि कस्तो सानो बलेको हो कि के हो यार यो।
अनुशासन।
अब हामीले यसलाई लगभग लगभग हिट भइसकेको छ भन्ने मलाई लागेको छ। छन चाहिँ अब कस्तो हुन्छ।
ग्यास चाहिँ नाश नगर न त।
ओ ल ठ्याक्क यसरी पुवाल हुन्छ।
छिटो ग्यास
अफ गर्दा ग्यास सर्टेज छ, फेरि तनाव हुन्छ नि।
छिटो स्लो नगर धेरै लास्ट।
यस्तै स्याट स्याट हान्नुपर्छ।
अलिक ठुलो बना न।
पख्न पहिला यो पानी चारवटा भएपछि त जान्छ राम्रोसँग। हो, मैले चाहिँ पहिला के गर्थेँ भन्दाखेरि यसलाई यसरी यो काटिराखेर नतताइकन काटिराखेर ड्याङ ड्याङ हान्थेँ क्या, तर त्यसरी चाहिँ राम्रो हुँदैन रहेछ। अहिले चाहिँ मैले नयाँ आइडिया चाहिँ यसले निकालिस् तैँले। अनि यो मैले नयाँ आइडिया, नयाँ भन्दा पनि अब कतिलाई त थाहा होला, तर मेरो लागि चाहिँ नयाँ थियो यो। अनि त्यही हो, यसलाई साथै हिट गर्ने, सर्ट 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 हाल्ने। अब हामीलाई फुल किन तँलाई चाहिँ किन नखिच्नु नि? अब हामी फुल सार्छौँ, फुल सार्छौँ। काम त हरेक फेरि मलाई लाउँछ कि यसले, त्यही दिक्क लाएर ल्याउँछ।
Really, nigga?
कुटी सार्ने हो।
उतापट्टि छ।
कुन चाहिँ सार्ने हो भने यो फुल कुन चाहिँ माटो चाहिँ कहाँबाट ल्याउनु त? ल गमला पुवाल भएर रेडी भइसकेको छ। अब यहाँ माटो साटो यसो हाल्नुपर्ने हुन्छ। मल त खासै पर्दैन जस्तो छ यार यसमा। फुल रोप्नु पऱ्यो नि। तर प्लास्टिकै प्लास्टिक हो कि के हो यो? तर फुलको टुक्रा रहेछ यार यो। माटो भरिसकेको छु मैले। दिदी उतापट्टि गएको छ फुल लिनलाई। हाम्रो यो धुपी पनि बढ्दैछ है फेरि। एउटा दामी फुलेको छ त्यहाँनिर फुल।
खै त के फरक पर्दैन।
यहाँ अलिकति
त के हो यो? त उसको उयो जस्तो छ त,
उयो फुल हो क्या, मम्मीले सार्दै सार्दै भनेको नै गर्नु होइन है।
यो त पुदिना जस्तो छ त। मल त हाल्नु पर्दैन जस्तो छ यसमा। अहिले त यो बिरुवा हो हामीले यसमा सार्न लागेको। ठ्याक्कसँगले रोप्नुपर्छ। मल हाल्ने यसमा कुनमा हाल्न?
माटो चाहिँ पहिला हाल्नु पर्थ्यो है।
यहाँनिर म उ गर्छु, धेरै नहाल, ठिक्क।
पानी हाल अब यसमा अलिकति
पानी हाल्ने? पानी पर्दैन होला।
भाँडा।
के हो यो? कुखुराको हो कि परेवाको हो? परेवाको सुली हो क्या फेरि मल चाहिँ। खरो हुन्छ अरे यसको मल। यसलाई अलिअलि मिक्स गर्नुपर्ने हुन्छ। अनि पानी हाल्ने यसमा
यहाँ ल्याउँदै छिटो सरेर हाल त्यसले जाम हुन्छ क्या।
भइहाल्यो यसले। ल हाल्न त्यसै नै।
के भयो
धेरै पर्दैन, थोरै हाल्ने भइहाल्छ। भयो भयो, धेरै नहाल, भयो भयो।
लु भिजे छैन तल तल, त्यसरी नमल, त्यसरी नमल न, बस्छ आफै।
ए पर्दैन। किन? होइन मोल्ने होइन। ल भयो, छोड त, पानी धेरै भयो।
भएन क्या सुप तल जानु
यसलाई यहाँनिर रोप्ने नि त। पहिला सानो डोब गर्नुपर्छ यसलाई, त्यसपछि ल भाँच्यो कि क्या यार।
भाँचिँदैन। अब गाड
यसलाई माथि टुप्पामा समात न। ल ठिक छ, अलिक साइडमा भयो क्या हो।
भएन हौ, बिचमा पानी खै छोड्न,
हो ल, यो प्लान्ट हाम्रो यसमा रोपेको छौँ। ठुलो भएपछि फेरि देखाउँछु म यसलाई कस्तो हुन्छ, हेर्नुपर्छ यो।
त्यहाँ राख्न बिचको
के चाहिँ अलिकति लिएर हातमा
नहुनु
सबै नङमा पस्यो यार। यसलाई टेप लगाएर राख्नु अनि यसलाई मुनि राख्नुपर्छ, किनकि यहाँ पानी सानी हाल्दाखेरि चुन्छ क्या यो पानी।
यहाँनिर
यहीँ राख्ने हो,
अलि सरेपछि पछाडि राख्छु।
यसलाई यहाँनिर राखौँ अहिलेलाई। यो फुल चाहिँ के हो? फुल छ कि के हो यो?
कुन त्यो फुल छ क्या, खै नाम त आउँदैन मलाई।
यो ल
व्हाइट कलरको फुल छ क्या, रातो।
यो कस्तो हुन्छ त अब हेर्नुपर्छ नेक्स्ट टाइम, अलिक टाइम पछि। के भयो?
फुल रोप्नु फेरि के ल्याउँछ अरू चाहिँ?
के लिएर आइस?
त्यो पुवाल पार्नु नि व्हाइटमा चाहिँ त्यो रोपौँ। रबिता दुख्छ के?
बाहिरबाट यस्तो सामान लिएर आएको रहेछ नि त। फेरि के सामान आइपुग्यो? फेरि गमला आइपुगेछ। कुन चाहिँ फुल हो यो? आज त फुलै फुल रोप्ने दिन जस्तो छ घर। ल माटो हाल्दै यसमा अब।
माटो होइन, त्यो पुवाल पार्नु पहिला।
ल हाम्रो अर्को फुल रोप्नलाई रेडी छौँ हामी अब। यसले बाहिर गएर फुल लिएर आएको रहेछ। माटो चाहिँ हाल है ल। हाम्रो अर्को फुल हो यो, फुलै फुलले भरिपूर्ण। ल हाम्रो अर्को फुल रोप्नलाई आज फुल डे रहेछ आज। फुल रोप्ने डे।
कस्तो राम्रो फुल क्या
ए खै त,
पिङ्क र अर्को पनि छ। यो चाहिँ पिङ्क हो,
ओए दामी रहेछ यो त।
यस्तैमा पिङ्क हो यो चाहिँ। अलिक माटो है,
माटो ठिकै छ, त्यत्तिको पछि उयो हुँदै जान्छ, थप्नुपर्छ।
दुइटाकै ठाउँ रोप्ने भयो नि त, कस्तो राम्रो हुन्छ नि त।
एकै ठाउँमा हुँदैन, एउटै खालको। त्यसो एउटै खालको फुल हो,
कलर मात्रै फरक हो, डिजाइन चाहिँ एउटा।
त्यसो भने त ठिकै छ। ल एउटा त फुलिरहेको रहेछ, हो त्यसमा रोप्नु त्यो चाहिँ।
यो पनि त्यस्तै हो, कलर डिफ्रेन्ट। यो कतिवटा छ त, कति कसरी रोप्नु त? मतलब कलरको होला यो,
अनि त्यो सबै अट्छ त एउटामा,
अट्दैन नि, अर्को रोप्नुपर्छ।
अलिक बिचमा बनाएर रोप्न।
पख्नाहरू पनि रोप्ने हो क्या भाइ। यो नि माथि माथि गएर अनि
त्यो दुई खालको फुल एउटामा नरोप्दा नि हुन्थ्यो, कि एउटै हो त्यो?
एउटै खालको तर दुईवटा थरी कलरको, यति मात्रै अट्यो है। अब यो कहाँ रोप्ने हो त?
त्यसलाई तेरो टाउकोमा रोप, त्यसलाई तेरो टाउकोमा रोप।
थरी थरी होइन, एउटै गमलामा त्यो जरा भ्याउँछै भ्याउँदैन, सानो छ गमला।
फेरि अरू गमला ल्यायो भने फेरि रोपिदिन्छु नि।
अँ, त्यसमा राखेर हामीले तिनवटा गमलामा फुल रोपेको छौँ, एउटा यो, एउटा यो र अघिको यो। दामी छ यो गमला, अलिक बडा छ।
ठुलो भएपछि माथि लाने हो क्या अहिले।
ल अठा त, अठा न सट्ट। हवाई जहाज बनाइदिएको नि। प्लास्टिक पनि काम लाग्छ, यसो फोहोरहरू हाल्नुहुन्छ। कस्तो दामी फुले आयो फुलहरू फेरि।
यो माथि लैजाउँ।
यो त्यो येलो छ, यो ओरेन्ज, यो येलो।
बोकेर हिँड्नु माथि।
फुल्दैछ हाम्रो घरतिर फुल।
माथि छतमा बोकेर हिँड्नु।
ल, हामीले यो फुललाई चाहिँ हामी बाल्कनीमा लगेर राख्न लाग्दैछौँ।
यस्तो त।
कस्तो देखिन्छ होला त्यो बाल्कनीमा बवाल। खै ठाउँै छैन यसलाई। त्यसलाई हटाइदिउँ।
हटाउने होइन, यहीँ साइडमा।
यसलाई चाहिँ त्यहाँनिर राख्नुपर्छ क्या। यस्तो बवाल छ फुल, तर त्यहाँ त माटै माटो भइसकेछ यार।
फेरि धेरै ठुलो हुन्छ जस्तो, बोक्न नि सक्दैन फेरि यसले, बोक्न नि सक्दैन फेरि यसले।
उयो। What?
त्यस्तो त हुन्छ, तर यहाँ होला कि नहोला।
उतापट्टि घुमा त त्यसलाई, यता सिसापट्टि हो, त्यतापट्टि राम्रो त राम्रै देखिन्छ। प्लान क्यान्सल, यहाँनिर राख्दाखेरि खासै राम्रो देखेन, फेरि हामीले तलै लाँदैछौँ। बरु तलै राम्रो देख्यो कि। यहीँ ल्याएको, त्यहीँ ठिक छ बरु। यो अस्ति रोपेको सागहरू कस्तो मजाले भएको छ।
यहाँ एकदम मोटे। दिमाग खराब नगर खा।
यसको अनुहार हेर यहाँनिर, यसको अनुहार।
यो खानु खानु भए म बत्ती काट्नु गएँ। यो खानु खानु भए म बत्ती काट्नु गएँ।
कैसे लोग रहते हैं यार यहाँ पर। खाइरहेको छु, ए खाएकै थिएन मैले।
लिएर उता गएर खाएँ, उता खाएको अहिले पर। त्यो
फ्रिजमा राखेको थियो के छ?
यो अङ्गुर नि खा। अङ्गुर अलिक काट्या हो।
खाएको
त्यो चाहिँ के गरेर राखेको दुइटा चिज।
मिवा हजुर मिवा। लुगा भर्खर चेन्ज भएको छ, फेरि किन भन्नुहुन्छ भने म यसो बाहिर जाँदैछु, त्यही भएर।
पानी पर्नु लाग्यो नआउनु लाग्यो।
पानी पर्दैन साँच्चै।
उता सबैको हात खाली।
अघि मौसम सुहाना ए भनेको त आज पानी पर्न लागिहालेन।
लुगा उठाउनु पर्दैन, पानी पर्नु लाग्यो भने। भुँडी सुँगुर बसाएर गएपछि।
त्यहाँ मुभी हेरिरहेको थिएँ अहिले भर्खर म बेस्ट रम मुभी हेरिरहेको थिएँ।
खाने हो त। त्यो ठुलो खा। त्यो चाहिँ फ्रिजबाट निकालेर चाहिँ काट्नु सकिनँ। जे सजिलो छ त्यहाँ। दिमाग खराब नगर। मेरो टाउको कस्तो दुखिरहेको रबिन।
टाउको अलिअलि दुख्छ त। म चाहिँ एकछिन बाहिरतिर गएर आउँछु अब साटसँगले। आजको फुलसुल रोप्ने कामहरू घरको सकिसकेको छ। अब एकछिन म बाहिर जान्छु, एकछिन फ्रेस हुन्छु, त्यही हो। स्याटरडे फुल डे भएको छ मेरो। फुल डे मतलब फुल रोप्ने डे भएको छ, त्यही हो। अब म एकछिन बाहिर जान्छु है त। अहिले पनि छुट्टै राखेको छु मैले फेरि यहाँ। के मजाको हावा आएको यार। कस्तो दामी हावा चलिरहेको छ। पानी पर्ला पर्ला जस्तो मौसम।
नयाँ हो क्या अङ्कल यहाँनिर? यो अस्ति नै देखाएको थिएँ नि त मैले, यो नयाँ खोल्नु भएको? ए त्यो त अस्ति थिएन जस्तो लाग्यो। यता भाडा तिर्नुपर्छ कि फ्री हो यो?
2500।
पर्छ है? ए माथि
कसलाई भन्छन्, कसलाई कसलाई।
पैसा त लिन्छ, कहाँ जान्छ होइन?
कहाँ जान्छ कहाँ?
उदाउँछ त्यसरी अनि लडिहाल्छ नि। बाइक बाइक गयो, मान्छे मान्छे गयो। हो, किनेको भन्दा अलिअलि देखाउनु परिहाल्यो नि उनीहरूलाई।
आफूले कमाएको धनमा होइन, आफूले कमाएको धनमा
हो, आफूले कमाएकोमा त बिग्रेला ओर्ला भनेर लागिहाल्छ नि चिन्ता।
त्यो अब बाबाआमाको सम्पत्तिमा।
त्यही त।
माल त जोड्यो जोड्यो, छोरै मरेर भने तराई।
आजको भ्लग चाहिँ यहीँनिर एन्ड हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? र जतिजनाले पनि अहिलेसम्म हेरिरहनु भएको छ मेरो भ्लग, उहाँहरूको लागि चाहिँ मेरो मनको भित्रदेखि धन्यवाद छ। अनि त्यही हो, सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला र हल्का सेयर पनि गरिदिनु होला। अलिकति दिउँ कि क्या हो माकुरी। ओए मलाई खासै गिटार त आउँदैन, तैपनि यसो डाउन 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 डाउन, मैले हिजो सिकाएको थिएँ थोरै, down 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 down, sorry भएन यार, सिक्दैछु म त्यो, यस्तो सिरियसली लिनु हुँदैन यसलाई। अनि त्यही हो, जतिजनाले पनि अहिलेसम्म भिडियोहरू हेरिरहनु भएको छ, मेरो मनदेखि नै धेरै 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 धन्यवाद र अझै पनि सपोर्ट चाहिन्छ। त्यही हो, आजको भ्लग यहीँनिर एन्ड हुन्छ। फेरि न्यू भ्लगहरू आइ नै हाल्छ त्यो त of course. Thank you for watching my video. Till then, stay healthy, stay cool. Bye bye. See you in next vlog.